आफ्नो घरको बाटो बिर्सिएर सिलगढी बागडोग्राको पुठीमारी निवासी सन्तोष लिम्बुका पिता जयकुमार लिम्बु अलपत्र परेको खबर द हिमाल वर्ल्डमा प्रसारित भएपछि तत्काल यसको सूचना पाएर जयकुमारका परिवारले तिनलाई भेटी घर लगेका छन्। उनी एकजना बिहारी परिवारको घरमा सुरक्षित थिए। जयकुमार लिम्बुसित परिवारको कसरी भेट भयो, प्रस्तुत छ द हिमाल वर्ल्डका संवाददाता प्रशान्त आचार्यको यो रिपोर्ट।
हिमाल वर्ल्डमा आज बिहानै हामीले एकजना बुजुर्ग व्यक्ति हराएको हामीले समाचार प्रसारण गरेको थियौँ। त्यो हराएको व्यक्तिको जुन पोस्ट हालेको 2 घन्टाभित्र नै हिमाल वर्ल्डको पोस्टपछि सम्पर्कमा आएर उहाँको छोरा चाहिँ आफ्नो बुबालाई खोज्दै बागडोग्रा आउनुभएको थियो अनि हामीसँग सम्पर्क गर्नुभएको थियो र हामीले चाहिँ बुवालाई पुटीमारीको दुर्गा मल्ल गोर्खा समाजमा समाजका व्यक्तिहरूले उहाँ राखिदिएकोले गर्दाखेरि चाहिँ उहाँ राख्नुभयो। तर इन्डो नेपाल जर्नलिस्ट फोरमका हाम्रो सदस्यहरू हामी सबैजना गएर ती व्यक्तिलाई चाहिँ आफ्नो छोरासँग भेटाउनका लागि हामीले सम्पर्क गराइदिएका थियौँ। अनि हामी धन्यवाद पनि दिन चाहन्छौँ जतिजनाले पनि यो पोस्टहरू सेयर गरेको थिए, हिमाल वर्ल्डको पोस्टहरू सेयर गरेको थिए, किनभने 2 दिनदेखि त्यो व्यक्ति आफ्नो छोराको खोजीमा चाहिँ लापत्ता भएको थियो। उहाँले भुलेर, किनभने यो धेरै वर्ष उहाँ पहिला यहाँ आउनुभएको बागडोग्रा, अनि बागडोग्राको यो चेन्जेसहरू देखेर, यहाँको डेभलपमेन्ट्सहरू देखेर चाहिँ उहाँ झुक्किएर चाहिँ यताउता भड्किरहनु भएको थियो र अहिले उहाँको परिवारसँग भेट गराइदिएनमा समाजका जति पनि कर्मठ सदस्यहरू उहाँ उपस्थित हुनुहुन्थ्यो र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हिमाल वर्ल्डका जतिजनाले पनि यो पोस्ट सेयर गर्नुभयो, साथै परिवारसँग सम्पर्क गराइदिनु भयो।
म सबै यहाँको समाजहरू सबैजनालाई thank you भन्न चाहन्छु। हिजोदेखि यस्तो बाबा चाहिँ अब हराएर हामी बहुत रातभर यताउता खोज्नुको चक्करमा परिरहेको थियौँ। आज यहाँनिर धन्न भेट गरेर राखिदिनु भएछ यहाँको समाजहरू सबैजनालाई। उहाँहरू सबैजनालाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु मेरो तर्फबाट।
तपाईँसँग सम्पर्कमा आउनुभयो हाम्रो गोर्खा पावर केयरको चन्दन भाइ है, र चन्दन भाइलाई पनि के भन्न चाहनु, उहाँले गर्दा नै आज हामी पनि आइपुग्यौँ।
हजुर। हजुर, उहाँलाई पनि मुरी मुरी धन्यवाद भन्न चाहन्छु। उहाँको थ्रुबाट सबै हामीले कन्ट्याक्ट स्टेप बाई स्टेप गरेर यहाँ हामी अहिले भेटघाट भयो।
हजुर
हजुर, सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
खुसी भयो अब।
हो, कति घन्टा चाहिँ हराउनु भयो तपाईँ? कति दिन?
2 दिन।
2 दिन चाहिँ हराउनु भयो।
आजसँग
आजसँग 2 दिन।
रातिकोसँग गर्दाखेरि अहिले त 2 दिन त भन्नु पऱ्यो।
हजुर। अनि यहाँ हाम्रो दाईहरू जो पुटीमारी समाजलाई के भन्न चाहनुहुन्छ त?
सबैलाई सेवा भुक्तान।
हुन्छ।
हजुर, म मेजर पुटीमारी मेजर दुर्गामल्ल गोर्खा कल्याण समाजको प्रेसिडेन्ट। यस्तो आज हाम्रो एकजना गोर्खा भाइ यसरी बाटो बिर्सिनु भएर यो पुटीमारीको एरियामा अल्मलिनु भएको रहेछ र हाम्रो समाजको भाइहरूले भेटेर चाहिँ यहाँ हाम्रो समाजमा ल्याउनु भयो र हामीले उहाँहरूको परिवारलाई जिम्मा दिदियौँ ल्याएर। म यो भन्न चाहन्छु, यस्तै प्रकारले अरू समाजहरू, हाम्रो गोर्खा समाजहरू या अदर कोही भी कास्ट होस् जो होस्, यसरी विपदमा परेको खण्डमा यसरी नै कसैलाई हेल्प गर्नु एउटा मान्यता हुन्छ गोर्खालीहरूको। त्यही कारणले म अरू समाजलाई पनि भन्न चाहन्छु, यस्तै प्रकारले तपाईँहरूले पनि यसरी विपदमा परेको खण्डमा सहायता गर्नुहुन्छ भन्ने अनुरोध पनि गर्छु र तपाईँहरूलाई यस्तो खालको कल्याणकारी कामहरू गर्नमा म फेरि पनि तपाईँहरूलाई रिक्वेस्ट गर्छु कि यसरी नै कोही विपदमा परेको खण्डमा सहायता गर्नुहोला भन्ने।
अलिकति एक्टिभ भयो। अन्त म खुद गएर, अन्त म गाडी लिएर गएर अन्त उहाँलाई उहाँ रिसिभ गरेँ। अन्त उहाँहरूलाई भनेर अन्त यहाँ हाम्रो पुटीमारीमा हाम्रो मेजर दुर्गा मल्ल गोर्खा कल्याण समाजमा मैले ल्याएर आएँ। अन्त हाम्रो यहाँ गणमान्य व्यक्तिहरूलाई, सदस्यहरूलाई, अध्यक्षज्यू, सचिवज्यू, हाम्रो सल्लाहकार सबैलाई खबर गरेर अन्त यहाँ हामी भेला भए। अन्त उहाँको अन्त फेरि हामीले कन्ट्याक्ट गर्नु सुरु गऱ्यो उसको घर परिवारहरूलाई। अन्त यताउति गरेर फेरि हामीलाई कन्ट्याक्ट भेटाए। अन्त भेटाएर अन्त उहाँ छोराज्यूलाई फेरि हामीले सम्पर्क गरे। त्यो पछि उहाँहरू आउनुभयो। अन्त आएर अहिले चाहिँ यहाँ हाम्रोमा अहिले बसिरहेको छ। अब चाहिँ अब यो उहाँहरूलाई चाहिँ अब ह्यान्डओभर गरिदिने हो।
Hello, my name is Isha Kumari Ram and I am from West Bengal, currently pursuing BSc Nursing at Athena Group of Institution, Bangalore. I came to know about this institution through online research and recommendation, and after knowing about its academic reputation and facilities, my parents felt that it was the right choice to choose Athena Group of Institution. The campus is well maintained, safe and provide a positive learning environment that helps a student in their academic focus and personal growth. The faculty members are highly experienced and supports the students in every aspect of their studies. Their constant encouragement and their clear way of teaching makes the learning process more effective. The hostel environment is safe and comfortable, which provides a homely and disciplined environment that supports a student in their daily routine and in their studies. Overall, I am proud to be a part of this institution and grateful for the opportunities it gave for my academic and personal growth. And I truly believe that whoever wants to go for medical courses can join this institution. It will be a right and valuable choice for their future. Thank you.